ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना पाठको दोस्रो अध्यायको 49 नम्बर सूत्रकै सेरोफेरोमा यात्रा गरिरहेका छौँ हामीहरू। यो सूत्रमा हामीले प्राण अर्थात् प्राणायामको विषयमा विस्तृत चाहिँ हामीले अध्ययन, अनुसन्धान, चिन्तन, मनन र अभ्यास गर्दै आइरहेका छौँ। यो प्राण जो चाहिँ हामीले अगाडि चर्चा गरिसकेको छौँ, यसको कति महत्त्व छ, कति महिमा छ, त्यो यो चाहिँ हामीले प्राणलाई हामी देख्न सक्दैनौँ। प्राणलाई हामीले चाहिँ उसको अस्तित्व छ या छैन भन्ने पनि हामीले चाहिँ त्यो बुझ्न सकिरहेको त्यस्तो अवस्था नै छैन, किनकि त्यो प्राण ऊ अदृश्यमा छ। त्यो प्राण ऊ आफू देखिँदैन, तर उसैले फेरि सबैलाई चाहिँ देखिरहेको हुन्छ, चलिरहेको हुन्छ र चलाइरहेको हुन्छ फेरि। त्यसकारण चाहिँ अब यसैले चाहिँ वैदिक सनातन धर्ममा चाहिँ यहाँ प्रमाणहरू चाहिँ धेरै प्रकारको प्रमाणहरूको विषयमा चर्चा गरेको हुन्छ, जसमध्ये चाहिँ योगशास्त्रले चाहिँ तीनवटा प्रमाणलाई मान्ने गरेको हुन्छ, प्रत्यक्ष, अनुमान र आगम। एउटा त हामीले प्रत्यक्ष आँखाले देखेर त्यसलाई चाहिँ हामीले अब देखिसकेपछि त्यसलाई नमान्ने भन्ने नै कुरो हुँदैन, यसलाई प्रत्यक्ष प्रमाण भन्छ। अनि देखिँदैन तर पनि चाहिँ जस्तो हावा देखिँदैन, तर उसको स्पर्शद्वारा हामी अनुमान गर्न सक्छौँ कि चिसो हावा आयो या तातो हावा आयो, सुगन्ध हावा आयो या दुर्गन्धित हावा आयो भन्ने कुरा चाहिँ हामीले चाहिँ पहिचान गर्न सक्छौँ अनुमानद्वारा चाहिँ। यसलाई अनुमान प्रमाण भनेर भन्छ यसलाई चाहिँ। अनि अर्को एउटा प्रमाण चाहिँ नि त्यो त अनुमानबाट पनि थाहा हुँदैन, देख्न त देख्दै देखिँदैन, अनुमानबाट पनि हामीले थाहा पाउन सक्दैनौँ। अनि त्यसको जुन अस्तित्व हो, एउटा अस्तित्व चाहिँ नि हामीले प्रत्यक्ष देख्छौँ, अनि त्यो देखिसकेपछि त हामीले कुनै प्रमाण खोज्नुको जरुरत नै परेन। अनि अर्को चाहिँ देखिएको छैन, देखिँदैन, तर पनि उसको अस्तित्व छ भन्ने कुरा चाहिँ नि प्रमाणद्वारा चाहिँ हामीले अनुमानद्वारा, अनुमान प्रमाणद्वारा त्यो हावा देखिँदैन तर पनि उसको अस्तित्वलाई चाहिँ हामीले महसुस गर्न सक्छौँ। चिसो हावा चल्यो, तातो हावा चल्यो, त्यो रुखको पातहरू हल्लियो, यस्ता यस्ता चाहिँ लक्षणद्वारा चाहिँ हामीले हावाको अस्तित्वलाई चाहिँ अनुमान प्रमाणद्वारा चाहिँ जान्न सक्छौँ भने अर्को एउटा यस्तो चाहिँ अस्तित्व जसको चाहिँ त्यो अनुमानद्वारा पनि हामीले थाहा पाउन सक्दैनौँ, त्यसलाई चाहिँ आगम प्रमाण भनेर भनिन्छ। आगम प्रमाण भनेको चाहिँ शास्त्र, गुरुहरू, गुरुले बताउनु भयो शास्त्रमा यसरी भनेको छ, शास्त्रमा यस्तो लेखिएको छ, वेद उपनिषदहरूमा यसरी उल्लेख गरेको छ, त्यसकारण चाहिँ नि अस्तित्व छ। जस्तो पाप, पुण्य, स्वर्ग, नर्क, यो देखिँदै देखिँदैन। यो अहिले मैले पाप गरेँ या मैले धर्म गरेँ त्यो देखिँदै देखिँदैन, तर देखिएन भन्दैमा त्यसको चाहिँ कुनै अस्तित्व छैन भन्ने त्यो एकदमै एकदमै चाहिँ होइन नि। यसैले हामीहरूलाई चाहिँ हाम्रो शास्त्रले, हाम्रो चाहिँ वेद उपनिषदहरू यी आदि इत्यादि जति पनि हाम्रो पूर्वीय जगतका चाहिँ उच्च कोटिको दर्शनहरू छ, शास्त्रहरू छ। अनि गुरुहरूले भन्नुहुन्छ शास्त्रमा यसरी लेखिएको छ, पाप हुन्छ, कुकर्म गरे भने पाप हुन्छ, नर्कमा जानुपर्छ। सुकर्म गर्यो, सबैको कल्याण हुने, भलाइ हुने कर्म गर्यो भने त्यसले स्वर्ग प्राप्त हुन्छ, त्यो नर्क जानु पर्दैन, उसले जिउँदै स्वर्गको महसुस गर्न सक्छ भनेर शास्त्रले भनेको छ भनेर गुरुले बताउनु भयो भने अब हामीलाई थाहा हुन्छ कि चाहिँ नि नदेखिने अस्तित्व पनि छ। देखिएन भन्दैमा चाहिँ अहिले हामीले त्यो अस्तित्वलाई स्वीकारेनौँ भने अब यसले चाहिँ नि के गर्छ त भने त्यही नै अहिले हामीले भोगिरहेको छौँ। अहिले हामीलाई चाहिँ नि शरीरमा रोग लाग्यो, मन एकदमै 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 मन चाहिँ दुर्बल र कमजोर र रोगी भयो। अनि हरेक चाहिँ हामीहरूको चाहिँ कुनै पनि क्रियाकलापहरू हामी गर्छौँ त्यो सफलै हुँदैन, सोचेको पाउन सकिँदैन, आँटेको गर्न सकिँदैन। किन यस्तो भयो भने हामीले त्यो आगम प्रमाणलाई चाहिँ त्यसको अस्तित्वलाई चाहिँ हामीले स्वीकारेनौँ नि त। हामीले चाहिँ त्यो स्वीकारेको भएदेखि अब यो चिज मैले खानु हुँदैन, यो यस्तो कर्महरू मैले गर्नु हुँदैन, किनकि जुन शास्त्रमा लेखेको छ, शास्त्रमा बताएको छ, तामसिक भोजनले चाहिँ नि शरीरलाई पनि मनलाई पनि चाहिँ नि एकदम नराम्रोसँग चाहिँ यसले चाहिँ पतन गराउँछ, विकृत गराउँछ, विषाक्त गराउँछ। त्यसकारण चाहिँ तामसिक भोजन, तामसिक प्रकारको क्रियाकलापहरू, गतिविधिहरू गर्नु हुँदैन भनेर जुन शास्त्रले वर्णन गरेको छ, अब त्यो शास्त्रले वर्णन गरेको अस्तित्वलाई मानेको भएदेखि चाहिँ नि आज हाम्रो शरीरमा रोग लाग्ने थिएन, मन दुर्बल र कमजोर हुने थिएन। हामीले वास्तै गरेनौँ, बेवास्ता गऱ्यौँ हामीले चाहिँ। त्यही चाहिँ नि हामीले आगम प्रमाणको चाहिँ नि त्यो प्रमाणलाई चाहिँ नमान्नुको चाहिँ नि कारण चाहिँ नि आज हामीहरूले चाहिँ नि यो दुर्गति, यो असफल जो आज हामीले भोग्नु पर्यो र भोगिरहेको छौँ, यो यसैको परिणाम हो यो भनेर चाहिँ नि हामीले यसरी बुझेको खण्डमा अनि बल्ल हामीले चाहिँ नि प्राणको अस्तित्वलाई चाहिँ नि हामीले ठिकसँग देखिँदैन। यो प्राण चाहिँ नि जसरी पाप देखिँदैन, पुण्य देखिँदैन, स्वर्ग देखिँदैन, नर्क देखिँदैन, तर नदेखिए तापनि उसले चाहिँ नि उसको अस्तित्वले विशेष किसिमको चाहिँ नि प्रतिनिधित्व गरेको छ भन्ने कुरालाई चाहिँ नि हामीले स्वीकार्न सक्नुपर्ने हुन्छ। र स्वीकारेको खण्डमा, बुझेर जानेको खण्डमा अब हामीहरूले चाहिँ नि यो प्राणको अस्तित्वलाई चाहिँ नि एउटा कागजी रूपमा चाहिँ त हामीले स्वीकार्यौँ, स्वीकार्न चाहिँ प्राण छ, प्राण हुन्छ, प्राणकै कारणले आज म जीवित छु भनेर चाहिँ नि एउटा कागजी रूपमा चाहिँ हामीले स्वीकार्न त स्वीकार्यौँ, तर यसलाई चाहिँ हामीले पुरा विश्वासको साथमा त्यो आत्मसात जुन गर्नु पर्थ्यो त्यो चाहिँ हामीले अहिले पनि गरेको छैनौँ। हामीले त्यो जो नदेखिने जुन मेरो प्राण हो, त्यो प्राणको त्यो अदृश्य त्यो सत्तालाई चाहिँ यदि मैले चाहिँ नि शास्त्रले गुरुहरूले भन्नुभएको छ यस्तो यस्तो चाहिँ नि कर्म गर्यो भनेदेखि चाहिँ नि प्राण चाहिँ नि त्यो जहिले पनि युवाको युवा बनिराख्न सक्छ, या यस्तो नराम्रो र नीच कर्म गर्दै गयो, एकदम तामसिक चाहिँ प्रकारको चाहिँ क्रियाकलाप र व्यवहारहरू गर्दै गयो भने अब यस्तो किसिमको चाहिँ कर्मद्वारा चाहिँ हामीले हाम्रो प्राणलाई एकदम छिटोभन्दा छिटो बुढो बनाइदिन्छौँ हामीले चाहिँ, जो ऊ सदा युवाको युवा बनिराख्न सक्थ्यो ऊ चाहिँ, जो एकदम स्वस्थ तन्दुरुस्त निरोगी र अति सुन्दर बन्नु र बनाइदिन सक्थ्यो उसले चाहिँ। तर जुन चाहिँ शास्त्रले चाहिँ आगमले चाहिँ यस्तो गर्नु हुँदैन है, दुष्कर्म गर्नु हुँदैन, कसैलाई चाहिँ अहित गर्ने खराब गर्ने खालको चाहिँ त्यस्तो क्रियाकलापहरू चाहिँ गर्नु हुँदैन भनेर जुन शास्त्रले चाहिँ आगम शास्त्रले चाहिँ गुरुहरूले बताउनु भएको छ, किनकि यो गरेमा चाहिँ मेरो प्राणलाई चाहिँ मैले नराम्रोसँग भत्याङ भुतुङ बनाएर चाहिँ बिगार्ने छु मैले चाहिँ भनेर यसलाई दृढ विश्वासको साथमा चाहिँ मैले बुझिदिएको भएदेखि पक्कै पनि यस्तो हुने थिएन, हुँदै हुँदैन थियो। त्यसो भएर चाहिँ यहाँ चाहिँ प्राणको पहिचानको लागि चाहिँ हामीले अगाडि पनि चर्चा गऱ्यौँ। यहाँ प्राणको पहिचानको लागि योगको दर्शनहरू, योगको चाहिँ जुन चाहिँ मार्ग निर्देशिकाहरू जो छ त्यो जस्ता ठुला ठुला योगीहरू, साधु सन्तहरू, महात्माहरूले जुन बताउँदै आउनुभएको छ र ती सबै चाहिँ उत्कृष्ट उत्कृष्ट चाहिँ छन् नै। यदि हामीले बुझ्न सकेको खण्डमा, चाहे त्यो शिव संहिता होस्, चाहे त्यो घेरण्ड संहिता होस्, चाहे त्यो चाहिँ पातञ्जली योग दर्शन होस् या हठयोग होस् या स्वात्मारामको त्यो हठयोग होस् या गोरख संहिता भन्ने पनि छ एउटा चाहिँ गोरख संहिता, यस्ता यस्ता चाहिँ धेरै धेरै चाहिँ जुन यो प्राणको विषयमा व्याख्या गरेको त्यस्तो चाहिँ हामीले शास्त्रहरू चाहिँ पाउन सक्छौँ। विविध रूपबाट विविध तरिकाबाट त्यहाँ वर्णन र व्याख्या गरेको पाइन्छ। यस्तै गरी चाहिँ हामीले यो प्राणको चाहिँ उच्च कोटिको चाहिँ अब त्यस्तो शास्त्रहरू हामीले खोज्दै जाने हो भने हामीले देवाधिदेव महादेवले बताउनु भएको त्यो जस्तो विज्ञान भैरव तन्त्रदेखि लिएर शिवसूत्रदेखि लिएर शिव स्वरोदयदेखि लिएर यस्ता धेरै चाहिँ जो शिवले अर्थात् देवाधिदेव महादेवले बताउनु भएको चाहिँ त्यो शास्त्रमा वर्णन गरेको चाहिँ त्यो चाहिँ हामीले दर्शनलाई पढ्नै पर्छ, जान्नै पर्छ र बुझ्नै पर्छ हामीले चाहिँ। यी मध्येमा सबभन्दा चाहिँ विशेष चाहिँ शिव स्वरोदयमा वर्णन गरिएका, किनकि यो सानो छ, थोरै छ, धेरै चाहिँ पढ्नुपर्छ भन्ने हुँदैन। यहाँ चाहिँ थोरै पढेर धेरै जान्न सक्ने, थोरै गरेर धेरै पाउन सक्ने त्यस्तो अत्यन्त अत्यन्त मूर्धन्य महत्त्वपूर्ण चाहिँ शास्त्रको रूपमा पाउँछौँ हामीले शिव स्वरोदय, जसलाई हामीले स्वर विज्ञान पनि भन्छौँ हामी चाहिँ। यो स्वर विज्ञानले चाहिँ यो शास्त्रले भन्न खोजेको नै, अर्थात् शिवले यहाँ बताउनुहुन्छ प्राणको विविध प्रकारको अवस्थाको विषयमा यहाँ वर्णन गरिएको छ, जो कि चाहिँ सम्पूर्ण ब्रह्माण्डको चाहिँ सृष्टि र यो जीवन र जगतको जीव र चाहिँ यो जगतको चाहिँ सृष्टि सञ्चालन र व्यवस्थापन नै सबै यो चाहिँ प्राणद्वारा नै भएको छ, भएको हो र हुन्छ भनेर चाहिँ त्यहाँ अनेक किसिमको चाहिँ प्रमाणहरू दिएर चाहिँ त्यहाँ वर्णन गरिएको छ। जस्तो अगाडि पनि हामीले चर्चा गऱ्यौँ, त्यो प्राणलाई चाहिँ हामीले देख्दैनौँ, प्रत्यक्ष देख्दैनौँ, तर त्यो श्वासलाई माध्यम बनाएर चाहिँ त्यो प्राणको चाहिँ हामीले चाहिँ प्रत्यक्ष अनुभूति र अनुभव गर्न सक्छौँ, प्राण छ भनेर चाहिँ। त्यस्तै गरी चाहिँ हामीहरूले त्यो प्राणलाई चाहिँ देख्नुको लागि चाहिँ यहाँ अनेक किसिमको जस्तो यो प्राण चाहिँ नि पृथ्वी बन्यो। अब चाहिँ अब सृष्टि चलाउनुको लागि चाहिँ नि त्यो एउटा प्राणलाई अनेक चाहिँ नि उसले स्वरूपको रूपमा चाहिँ नि बनिदिनु पर्ने हुन्छ। यो प्राण जब चाहिँ नि पृथ्वी बन्यो भने पृथ्वी बनेको अवस्थाको प्राण कस्तो हुन्छ त भने त्यसको आकृति चाहिँ चतुष्कोण यन्त्र भनेर भन्नुहुन्छ शिव चाहिँ, चतुष्कोण यन्त्र। अनि त्यसको रङ कस्तो हुन्छ भने त्यसको रङ चाहिँ पहेँलो रङ हुन्छ भनेर भन्नुहुन्छ। अनि त्यसको स्वाद कस्तो हुन्छ भने त्यो गुलियो गुलियो हुन्छ भनेर भन्नुहुन्छ। अनि त्यसको ध्वनि कस्तो खालको ध्वनि सुन्न सकिन्छ त भने त्यो लम लम यस्तो ध्वनि चाहिँ गुन्जन चाहिँ जब हामी यो मेरो कानले जब सुन्न सक्छु या मैले त्यो ध्वनि बनाउन सकेँ भने अब त्यो ध्वनि नै चाहिँ पृथ्वी, त्यो प्राण ऊ अब अहिले पृथ्वी बनेको छ भन्ने कुरा हामीले त्यसलाई पहिचान गर्न सक्छौँ भनेर यसरी चाहिँ हामीले त्यो प्राणलाई चाहिँ विविध चाहिँ प्रमाणको आधारबाट चाहिँ हामीले त्यो प्राणको अस्तित्वलाई चाहिँ हामीले पहिचान गर्न सक्छौँ र त्यो प्राणलाई चाहिँ हामीले हाम्रो दैनिक जीवन चाहिँ जो दिनचर्या हो त्यसमा चाहिँ हामीले प्रयोग गर्न सक्छौँ हामी। र हामी एकदम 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 जीवन जिउने कला यति राम्रोसँग बुझ्न सक्छौँ, प्रयोग गर्न सक्छौँ। स्वस्थ, तन्दुरुस्ती, निरोगी र सफलतै सफलता, जहिले पनि हामी युवाको युवा बनिराख्न सक्ने चाहिँ नि त्यस्तो चाहिँ हामी बन्न सक्छौँ। र यस्तो किसिमको चाहिँ नि हामीहरूले चाहिँ नि त्यो प्राण जुन नदेखिने प्राण, अब यो प्राणलाई चाहिँ ऋषि पातञ्जलीले प्राणायाम भनेर भन्नुहुन्छ। जुन अष्टाङ्ग योगमा चाहिँ नि प्राणायाम, प्राणका विविध आयामहरू भन्नुहुन्छ। जस्तै यो प्राण चाहिँ नि यो शरीर चाहिँ बन्नु पर्यो र शरीरलाई चलाउनु पर्यो, यो मन बन्नु पर्यो, मनलाई चलाउनु पर्यो भने त्यो एउटै प्राण चाहिँ नि ऊ पृथ्वीको जल, तेज, वायु, आकाश यी पाँचवटा आयाम चाहिँ जब चाहिँ बन्दछ, यो पाँचवटा ती आयाम जसलाई चाहिँ हामीले पञ्चमहाभूत भनेर भन्छौँ, यो पञ्चमहाभूतले नै चाहिँ अपञ्चीकृत पञ्चमहाभूतले चाहिँ यो मन र मस्तिष्क बन्छ भने पञ्चीकृत पञ्चमहाभूतले चाहिँ यो हाम्रो स्थूल शरीर बन्छ र चल्छ र चलाउँछ भनेर यहाँ यसरी चाहिँ वर्णन गरिएको छ यहाँ चाहिँ। अब यो चाहिँ हामीहरूले यो प्राणायामको चाहिँ आयामलाई चाहिँ यदि बुझ्न सकेको खण्डमा कुनै पनि जस्तो चाहिँ नि हामीले रङकै कुरा लिउँ न, हामीले चाहिँ एउटा रङलाई पनि लिउँ, पहेँलो रङ। मैले मेरो चाहिँ नि त्यो प्राणलाई, त्यो ब्रह्माण्डीय त्यो प्राणलाई, त्यो शक्तिशाली प्राणलाई मैले चाहिँ नि पृथ्वी बनाउनु छ र बनाउनु पर्यो भने पहेँलो रङको चाहिँ त्यो प्रकाशको चाहिँ मैले चाहिँ नि त्यसको अभ्यास गर्नुपर्ने हुन्छ। त्यसको जुन चाहिँ नि पहेँलो रङ, एकदम पहेँलो रङ, पहेँलो रङ, पहेँलो रङ मैले कल्पना गरिरहे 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 भने केवल त्यो एउटा पहेँलो रङले चाहिँ त्यो यस्तो चाहिँ माध्यम बन्छ जसले चाहिँ मेरो शरीरको चाहिँ पृथ्वी तत्त्वबाट बन्ने जुन चाहिँ नि तत्त्वहरू हो, पृथ्वीबाट बन्ने मेरो शरीरको चाहिँ अङ्गहरू हो, जसलाई हाड, छाला, नङ, रौँ र कपाल चाहिँ यो पहेँलो रङले बनाउँछ। जहाँ पहेँलो रङ छ, पहेँलो रङको प्रकाशको चाहिँ हामीले पर्याप्त मात्रामा हामीले चाहिँ विकास गर्न सक्यौँ भने अब हामीले चाहिँ हाम्रो शरीरको चाहिँ यो हड्डीलाई, जसलाई जग भनेर भनिन्छ, शरीरको जग भनेर भनिन्छ, हामीले एकदम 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 वज्र जस्तो चाहिँ बलवान र शक्तिवान बनाउन सक्छौँ हामी चाहिँ। त हामीले अहिले चाहिँ यस्तो हड्डी बनाइराखेका छौँ जो चाहिँ 20-30 वर्ष पनि भएको छैन, बुढो भइसक्यो, हड्डी खिन थाल्यो, हड्डी कमजोर हुन थाल्यो, शरीरको भारीलाई बोक्नै नसक्ने बन्नु सक्यो। त्यो चाहिँ भन्नुको मतलब त्यो बुढो भयो त्यो चाहिँ। भने अब यो हड्डीलाई चाहिँ नि मेरो शरीरको सम्पूर्ण भार, मेरो मनको सम्पूर्ण चाहिँ वजनलाई चाहिँ नि बोक्न सक्ने क्षमतावान यदि मैले बनाउनु छ, किनकि यो हड्डीले चाहिँ नि बोकेन भने मेरो यो शरीरको कुनै पनि ग्रन्थीहरू चाहिँ अडिनै बस्ने ठाउँै हुँदैन। न त्यहाँ मन रहन सक्छ, बन्न सक्छ, खेल्न सक्छ, न शरीरको अरू अङ्गहरू चाहिँ नि उसको अस्तित्वको नै विकास हुन सक्छ। त्यसकारण यसलाई मूल आधार भनेको, मूलाधार भनेको, मूल आधार भनेको एउटै चाहिँ यो चाहिँ मूल आधार, मूलाधार जसलाई पृथ्वी तत्त्व भनेर भनिन्छ, त्यो एउटै प्राणको आयामलाई हामीले पृथ्वी एउटा तत्त्वको आयामलाई चाहिँ हामीले विकास गर्न सक्यौँ भने त्यो विकासको लागि चाहिँ त्यो रङको मात्रै पनि चाहिँ हामीले चाहिँ यसको चाहिँ हामीले व्यवस्थापन गर्न सक्यौँ भनेदेखि चाहिँ पर्याप्त हुन्छ, पर्याप्त हुन्छ। हुन त यहाँ धेरै प्रकारको चाहिँ प्रक्रियाहरू बताउनु भएको छ देवाधिदेव महादेवले। यहाँ अरू अरू चाहिँ प्रविधि र प्रक्रियाहरू चाहिँ जस्तो स्वादबाट पट्ने, जस्तो आवाजबाट चाहिँ जस्तो हामीले पृथ्वीको लागि लम, जलको लागि चाहिँ वम, अग्निको लागि रम, वायुको लागि चाहिँ यम, अनि आकाशको लागि हम। यो शब्द तथा यो ध्वनिले, यो अक्षरले हाम्रो पृथ्वी, जल, तेज, वायु, आकाश चाहिँ नि बनाउन मिल्छ, बनाउन सक्छ। त्यति शक्ति हुन्छ यो ध्वनिमा चाहिँ। त्यस्तै गरी चाहिँ नि हामीले चाहिँ नि यन्त्र भनिन्छ, यो पृथ्वीको चाहिँ चतुष्कोण यन्त्र, जलको चाहिँ अर्ध चन्द्रमा यन्त्र, अग्निको त्रिकोण यन्त्र, वायुको षट्कोण यन्त्र अनि आकाशको गोल चन्द्रमा यन्त्र। यो यन्त्रद्वारा पनि चाहिँ हामीहरूले चाहिँ यो पञ्चमहाभूतको चाहिँ सृष्टि र सृजना गरेर हामी आफूले चाहेको जस्तो शरीर र मन बनाउन सक्छौँ, बनाउन मिल्छ। स्वादद्वारा पनि चाहिँ गुलियो, नुनिलो, पिरो, तितो, टरो, अमिलो, यसबाट पनि चाहिँ हामीले चाहिँ यो पृथ्वी, जल, तेज, वायु, आकाशलाई बनाउन सक्छौँ हामी चाहिँ। यस्तै गरी रङबाट पनि हामीले चाहिँ यो पञ्चमहाभूतलाई चाहिँ हामी चाहिँ बनाएर यो पञ्चीकृत र अपञ्चीकृत पञ्चमहाभूतद्वारा चाहिँ हामीले यो स्थूल शरीर र सूक्ष्म शरीर अर्थात् यो स्थूल शरीर र मनलाई चाहिँ बनाएर यो जीवनलाई यो जगतमा चाहिँ सफलतापूर्वक बडा रमाइलो तरिकाले आनन्दपूर्वक जति सकिन्छ उपभोग र उपयोग हामी गर्न र गराउन सक्छौँ, त्यस्तो क्षमतावान बन्न सक्छौँ हामी चाहिँ। त्यो यसै सन्दर्भमा हामीले वर्षमा एकपटक चाहिँ फागु पूर्णिमा मनाउने गर्छौँ। हामीले चाहिँ फागु भनेर भनिन्छ, फागु पूर्णिमा, त्यो रङको प्रकाशको रूपमा चाहिँ त्यो पर्व चाहिँ मानिन्छ र मनाइन्छ। त्यहाँ विविध प्रकारको रङहरूको चाहिँ प्रयोग गरेर फागु पूर्णिमाको दिन चाहिँ त्यो यस्तो रमाइलोसँग चाहिँ त्यो पर्व मनाइन्छ। अब त्यो चाहिँ अहिले हामीले एउटा प्रतीकको रूपमा मात्रै चाहिँ मनाउने गर्छौँ। अहिले हामीहरूको फागु पूर्णिमा गयो, तर त्यो दिन हामीले विशेष किसिमको यो पर्व मनाउने गर्थ्यौँ हरेक वर्ष चाहिँ। अहिलेको वर्ष चाहिँ छुट्न गयो। र यसको अर्थ र अभिप्राय केवल त्यो फागु पूर्णिमाको दिन मात्रै गर्नुपर्छ भन्ने, त्यो दिन गर्दा त अति उत्तम नै, अति राम्रो नै, तर कथम त्यो दिन गर्नु सकेन भने नि हामीले यो रङको चाहिँ जुन चाहिँ हामीले चाहिँ खेलहरू खेल्नुपर्ने हो, जुन चाहिँ पर्व मनाउनु पर्ने हो, त्यो त योगीहरूले त प्रत्येक दिन मनाउने गरेको हुन्छ। हरेक दिन बिहान, दिउँसो, बेलुकी, अझ योगीहरू त उनीहरू चार प्रहर चाहिँ यसको अभ्यास गर्ने गरेको पाइन्छ। हामी गृहस्थीहरूले चाहिँ कमसेकम चाहिँ बिहान र बेलुकी दुई प्रहर चाहिँ गर्नु सक्दा पर्याप्त हुन्छ। त प्रत्येक दिन चाहिँ हामीले जुन दिन फागु पूर्णिमाको दिन चाहिँ हामीले रङको खेल खेल्छौँ हामीले चाहिँ, त्यो केवल एउटा खेल होइन नि, त्यो चाहिँ केवल एउटा चाहिँ त्यो पर्वको रूपमा मनाउने पर्व होइन नि, त्यो चाहिँ त्यो निकै ठुलो विज्ञान हो। त्यो चाहिँ एउटा यदि बुझेको खण्डमा, यदि जान्न सकेको खण्डमा त्यो रङको पर्व चाहिँ हामीले प्रत्येक दिन चाहिँ हामीले खेल्न सक्नुपर्छ। हामीले चाहिँ त्यो होली खेल्न सक्नुपर्छ। र त्यो चाहिँ हामीहरूले जस्तो मैले चाहिँ मेरो हड्डीहरूलाई चाहिँ मेरो छाला, मेरो नङ, मेरो रौँ, मेरो कपाललाई चाहिँ मैले चाहिँ एकदम मजबुत बनाउनु छ, बलियो बनाउनु छ, वज्र जस्तो बनाउनु छ, सुन्दर बनाउनु छ। जस्तो हाम्रो छालालाई सुन्दर बनाउनुको लागि कति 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 चाहिँ हामी प्रयत्न र प्रयास गर्छौँ र गरेको गरे गर्छौँ। त्यति हुँदाहुँदै पनि हामीहरूको चाहिँ त्यो चिल्लो त्यो युवा अवस्थामा भएको त्यो छाला चाउरी पर्न थाल्छ। अनेक प्रकारको पोतो र पोतेर चाहिँ दाग र चाहिँ त्यहाँ घाउ खटिराहरू चाहिँ के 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 निस्केर चाहिँ त्यो छालालाई चाहिँ कुरूप बनाइदिने गरेको हुन्छ। यदि त्यो छालालाई हामीले सुन्दर बनाउनु छ, यदि त्यो छालालाई चाहिँ असाध्यै राम्रो बनाउनु छ, ओज तेज आभाले युक्त भएको चमकदार ओजस्वी तेजस्वी त्यस्तो चाहिँ हामीले चाहिँ छाला, हाम्रो चेहरामा भएको त्यो छालालाई, अरू छाला त हामी छुपाउँछौँ लुकाउँछौँ, तर मुखमा भएको जुन छाला हो त्यो चाहिँ हामीलाई लुकाउनु मिल्दैन। त्यो चाहिँ र त्यो छालालाई चाहिँ नि हामीले चेहरा भन्छौँ, जुन मुखको वरिपरि भएको चाहिँ नि हाम्रो चाहिँ नि अर्थात् टाउकोमा भएको भनौँ अब हामीले विशेष गरेर चाहिँ। अब यो छाला चाहिँ सबैले देख्ने र सबैलाई देखाउने भएको हुनाले चाहिँ नि अधिकांश मानिसहरूले यो चाहिँ नि चेहरामा भएको छालालाई सुन्दर बनाउन चाहन्छन्, बिग्रिनुबाट बचाउन चाहन्छन्। त्यसको लागि चाहिँ नि अहिले आधुनिक चाहिँ नि विज्ञानले कति कति आविष्कार गरेको छ, कति कति चाहिँ नि क्रिम, लोसन, पाउडर यस्ता यस्ता के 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 केमिकलहरू चाहिँ नि तयारी गरेको छ अहिले। किन त भन्दाखेरिमा त्यो छाला राम्रो देखियोस्, त्यो छाला जहिले पनि युवाको युवा बनिरहोस्, त्यसमा चाहिँ त्यो वृद्धपन नआओस्। वृद्धपन नआओस् भन्नुको अर्थ र अभिप्राय चाउरी नपरोस् त्यो छालामा चाहिँ, कालो पोतो र पोतैले चाहिँ दागहरू चाहिँ नलगाओस्, गिर्खा गुर्खी नबनोस्, सर्लक्क चिल्लो र चमकदार चाहिँ नि अति सुन्दर बनोस् भन्ने चाहिँ नि त्यसको लागि चाहिँ नि के के गर्दैन र के के गरेको छैन अहिलेको आधुनिक सभ्यताले चाहिँ नि। भने त्यो छालालाई यदि सुन्दर बनाउनु छ, त्यो छालालाई एकदम युवा बनाउनु छ, त्यो छालालाई चमकदार एकदम कान्तियुक्त ओज तेज आभाले युक्त भएको बनाउनु छ भने हामीले पहेँलो रङको चाहिँ नि त्यो होली खेल्नुपर्ने हुन्छ। प्रत्येक दिन, प्रत्येक दिन कमसेकम हामी चाहिँ नि 5 मिनट कममा, एकदम कमसेकम 5 मिनट। अब त्योभन्दा बढी त हामी कति गर्न सक्छौँ, 15 मिनट, आधा घन्टा, 1 घन्टा कति गर्न सकिन्छ। त्यो पहेँलो रङको चाहिँ नि हामीले त्यो प्रकाशको चाहिँ नि हामीले यहाँ होली खेल्नु भनेको चाहिँ नि त्यससँग त्यही रङसँग खेलेर बस्ने, त्यो रङलाई खेलाएर बस्ने। अब होलीको समयमा अरूले चाहिँ बाहिर चाहिँ पानीमा रङ चाहिँ हालेर कपडालाई रङाएर बाहिरको छालालाई रङाएर चाहिँ होली खेल्छन् भने हामीहरू योगमा योगीहरूले चाहिँ नि बाहिर होइन, हामी भित्र चाहिँ रङ्गाउनेलाई चाहिँ त्यसलाई होलीको रूपमा मान्छौँ। हामी चाहिँ त्यो रङसँग खेल्न चाहिँ हामी चाहिँ बाहिर होइन, हामी भित्र खेल्ने र खेलाउने चाहिँ त्यो पर्वको रूपमा चाहिँ हामीले यसरी चाहिँ मान्नुपर्छ र मनाउनु पर्ने हुन्छ। जसले यो कुरालाई बुझेको छ त्यो पहेँलो रङ नित्य कमसेकम बिहान 5 देखि 15 मिनट अनि साँझ 5 देखि 15 मिनट त्यो पहेँलो रङलाई चाहिँ नि पुरा ध्यानस्थ भएर प्लेटी मारेर मेरुदण्ड सिधा बनाएर आँखा बन्द गरेर अनि त्यो पहेँलो रङसँग खेल्नुपर्ने हुन्छ। हामीले चाहिँ पहेँलो रङलाई चाहिँ मजासँग खेलाएको खेलाए खेलाएको खेलाए खेलाएको खेलाए नित्य र नियमित यो चाहिँ हामीले अभ्यास गर्दै गयौँ, गर्दै गयौँ, गर्दै गयौँ। मेरो श्वासको अणु अणुमा पहेँलो रङ चाहिँ सरर आएर चाहिँ यस्तो राम्रोसँग चाहिँ मलाई चाहिँ सिँगारिरहेको छ, सुन्दर बनाइरहेको छ, शक्तिशाली बनाइरहेको छ भनेर मैले त्यो चाहिँ रङको चाहिँ मैले चाहिँ खेल खेल्नुपर्छ र रङलाई खेलाउनु पर्ने हुन्छ। मैले चाहिँ नित्य नियमित चाहिँ मैले यसको चाहिँ त्यो पहेँलो रङको ध्यान, यसलाई ध्यान भनेर भनिन्छ। त्यो ध्यान सधैँ गरिरहे, सधैँ गरिरह्यो र सधैँ सधैँ 5 मिनटदेखि कमसेकम 15 मिनट, 15 मिनटदेखि लिएर मिल्छ र समय छ भनेदेखि आधा एक घन्टा पनि चाहिँ हामीले यो चाहिँ रङको चाहिँ हामीले चाहिँ ध्यान, रङको चाहिँ हामीले चाहिँ जुन फागु पूर्णिमा भन्छौँ, फागु खेल्ने भन्छौँ हामी चाहिँ, रङको पर्व भन्छौँ हामी चाहिँ, त्यो हामीले रङसँग खेल्न र रङलाई खेलाउन सक्यौँ भने अब यसले हामीहरूको हड्डीलाई एकदम वज्र जस्तो बलियो बनाउँछ भनेदेखि हामीहरूको छाला, हाम्रो नङ रौँ कपालहरूलाई अति सुन्दर, परम सुन्दर बनाउन सक्छ एउटै यो पहेँलो रङले। दुध जस्तो सेतो रङले चाहिँ हामीहरूको चाहिँ युवा शक्ति, युवा शक्ति भनेको जोस र जाँगर, फुर्ती, तन्दुरुस्ती, अति सुन्दर, अति सुन्दर भन्ने अर्थ गर्छ यसले चाहिँ। जसले सेतो रङलाई चाहिँ नित्य नियमित खेलाउँछ ऊ त जहिले पनि युवाको युवा बनिराख्न सक्छ। जसले त्यो सेतो रङको चाहिँ खेल्ने र खेलाउने त्यो चाहिँ प्रत्येक दिन यसको चाहिँ उसले चाहिँ खेल खेल्छ भनेदेखि महिलाहरूको गर्भाशय, डिम्बाशय, पुरुषहरूको प्रोस्टेट ग्ल्यान्ड, किडनी, मूत्रथैली अनि धातुहरू चाहिँ त्यो यति शक्तिशाली बन्छ, ऊ त जहिले पनि युवाको युवा बनिराख्न सक्छ। यस्तै गरी जसले चाहिँ रातो रङको चाहिँ एकदम रातो रङ त्यसको चाहिँ खेल खेल्न सक्छ। अहिले यति समस्या छ, अग्नि एकदमै मन्द, पच्दै पच्दैन, खाएकै पच्दैन, खायो खानु मन लाग्छ, भोक लाग्छ, खायो पच्दैन, खायो पच्दैन। अनि त्यो नपचेपछि चाहिँ त्यही नपचेको चाहिँ त्यो चाहिँ नै अब अनेक रोगको चाहिँ त्यसले चाहिँ यति नराम्रोसँग चाहिँ पीडा, दुःख, दर्द, जसलाई हामी रोग लाग्यो भन्छौँ हामी चाहिँ, जसलाई हामी रोगी भएँ भनेर भन्छौँ हामी चाहिँ, कब्जियत, पेटै साफ हुँदैन, अनेक किसिमको रोगले हामी पीडित भइरहेको छौँ। त यस्तो अवस्थामा यदि यी किसिमका रोगबाट जस्तो कब्जियत भयो, ग्यास, ग्यास्ट्रिक एसिडिटी भयो, खाएको पच्दै नपच्नु र पचाउन शक्तिशाली अग्नि चाहिँ यदि हामीले विकास गर्नु छ भने रातो रङको ध्यान नित्य नित्य नियमित चाहिँ त्यो रातो रङ, रातो रङ, रातो रङ झल्ल झल्ल त्यो आँखा बन्द गर्ने बित्तिकै चाहिँ त्यो रङले चाहिँ होली खेल्नु पर्ने हुन्छ हामीले चाहिँ। यस्तै चाहिँ हामीले निलो निलो हरियो रङको चाहिँ हामीले चाहिँ त्यो ध्यान गर्न सक्यौँ, त्यसलाई खेल बनाएर खेल्न सक्यौँ भने यसले त हामीहरूको सम्पूर्ण चाहिँ हाम्रो इम्युनिटी पावर, इम्युनिटी ग्रन्थि, हाम्रो मुटु, हाम्रो रक्त प्रणालीहरूको चाहिँ व्यवस्थापन र सञ्चालन, हाम्रो अक्सिजन रूपी चाहिँ श्वास प्रश्वासको चाहिँ विकास र चाहिँ यसको चाहिँ भण्डारण र यसको सञ्चालन, यो रङले यति अक्सिजन, यति अक्सिजन, यति अक्सिजन चाहिँ उसले बनाउँछ। त्यो अक्सिजन बिना त हामीहरूको शरीरको एउटा रौँसम्म पनि चल्दैन। त्यो अक्सिजन बिना त हामीहरूको त्यो आगो नै बल्दै बल्दैन हामीहरूको चाहिँ। अक्सिजन बिना त हामीहरूको चाहिँ कुनै पनि शरीरको क्रियाकलापहरू चाहिँ बन्दै बन्दैन, चल्दै चल्दैन। जस्तो मैले एउटा औँला चलाउनु पर्यो, मैले हात चलाउनु पर्यो, खुट्टा चलाउनु पर्यो, आँखा चलाउनु पर्यो, बोल्नु पर्यो भने यो हावा नै चाहिन्छ। त्यो हावाको चाहिँ भण्डार, हावाको मूल स्रोत भनेको त्यो हो निलो निलो हरियो रङ। त्यो रङको चाहिँ मैले नित्य चाहिँ यसको मैले अभ्यास गरेँ र गर्न सकेँ भनेदेखि अब मलाई मेरो शरीरमा अक्सिजनको अभावै हुँदै हुँदैन। यस्तै गरी चाहिँ शून्यको भनेर भनिन्छ, जसको चाहिँ त्यो शून्य, यसलाई चाहिँ कुनै रङ भनिँदैन।
त्यो आकाशको चाहिँ यहाँ धुवाँ जस्तै सहस्र बिन्दु धुवाँ जस्तो यस्तै चाहिँ रङको चाहिँ यदि हामीले चाहिँ नित्य नियमित चाहिँ हामीले चाहिँ यसको खेल खेल्यौँ, या हामीले पहेँलो, सेतो, रातो, हरियो, निलो र त्यो चाहिँ छिर्के मिर्के यो रङ चाहिँ हामीले नित्य नियमित चाहिँ खेल्न र खेलाउन सक्यो भनेदेखि चाहिँ अब हामीहरूले यो रङद्वारा चाहिँ हाम्रो पृथ्वी, जल, तेज, वायु, आकाश अर्थात् हाम्रो मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्ध मात्रै होइन, अपञ्चीकृतको चाहिँ हाम्रो आज्ञा चक्र र सहस्रार चक्रलाई पनि यो एउटै रङलाई मात्रै चाहिँ हामीले जसरी फाउ पूर्णिमाको दिनमा होली खेल्छौँ हामीहरू, त्यसरी नै चाहिँ हामीले प्रत्येक दिन यसरी होली खेल्न सक्नुपर्छ हामीले। र यो रङको मात्रै चाहिँ हामीले खेल खेल्न सक्यौँ, यो रङलाई खेलाउन सक्यौँ भने अब जुन हाम्रो त्यो बिना रङको पहिचान, बिना रङको चाहिँ हामीले अस्तित्व यदि प्राणको चाहिँ हामीले चाहिँ विकासको कल्पना गऱ्यौँ भने त्यो केवल कोरा कल्पना मात्रै बन्छ। हामी चाहिँ त रङद्वारा पनि चाहिँ हामीले यस्तो राम्रो प्राणायाम गर्न सक्छौँ, रङद्वारा नै हामीले यस्तो राम्रो उच्च कोटिको चाहिँ प्राणको साधना गर्न सक्छौँ, प्राणको विकास गर्न सक्छौँ, जसद्वारा चाहिँ हामी जहिले पनि सदा सदा युवाको युवा बनिराख्न सक्छौँ। र यो हुन त हामीले फाउ पूर्णिमाको दिन खेल्नुपर्ने थियो, अधिकांशले एक दिन त्यो फाउ पूर्णिमाको दिन वर्ष दिनमा एकपटक चाहिँ गर्छन् भने हामी त प्रत्येक दिन कुनै न कुनै रूपले यो रङको हामी अभ्यास गर्ने कोसिस गरौँ। हस् त, आज बिदा हौँ। यो प्राणको विशेष हामीले अनुष्ठान गरिरहेको छौँ। यसको अभ्यास यदि गरेन भनेदेखि यो बोल्नुको र यो सुन्नुको कुनै अर्थ नै रहँदैन। अभ्यास चाहिँ अत्यधिक मात्रामा गर्ने कोसिस गरौँ। हस् त, अहिले बिदा हौँ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।